कहानीको सुरुवात मध्यरातमा आफ्नो बर्थडे सेलिब्रेट गरिरहेकी नारी र उनकी साथीबाट हुन्छ। तर आफ्नो बर्थडेको दिनमा पनि यहाँ नारी दुखी थिइन्, किनकि आज हाई स्कुलको पहिलो दिन उनको राम्रो गएको थिएन, किनकि उनको हाई स्कुलमा उनको मिडल स्कुलको फ्रेन्ड युनाले पनि एडमिसन लिएकी हुन्छन्, जसलाई नारी कति पनि रुचाउँदिनन्, किनकि मिडल स्कुलमा युना नारीसँग एक नोकरलाई गर्ने जस्तो व्यवहार गर्थिन्। अनि युनाको सुन्दरताको अगाडि नारी जहिले पनि इग्नोर हुने गर्छिन्। त्यसैले उनले आफ्नो 10 किलो वेट पनि घटाएकी हुन्छन्। तर युनाले त आज सेम स्कुलमा एडमिसन लिएर उनको सबै मिहिनेतमा पानी पारिदिएकी हुन्छन्। त्यसैले यहाँ नारी उनीसँग रिसाउँछिन् पनि, तर उनीसँग फ्रेन्डसिप तोड्ने आँट भने यहाँ नारी गर्न सक्दिनन्। अब नारी क्लासमा आउँछिन् अनि युना र आफू एउटै क्लासमा नपरेको थाहा पाएपछि त यहाँ उनी निकै खुसी हुन्छन्। अनि लन्च टाइममा नारीलाई बोलाउन त्यहाँ मिरे आउँछिन्, जो युनाको क्लासमेट हुन्छन्। त्यसैले युनाले भनेको भएर नै मिरे नारीलाई क्यान्टिन लैजान्छन्, जहाँ युना नारीको पर्खाइमा थिइन्। अनि त्यहाँ टेबलमा नारी युनाकी अर्की क्लासमेट किमलाई देख्छिन्, जसले बच्चाले झैँ दुई चुल्टी बाटेकी थिइन् र त्यहाँ किमले खाना यसरी खाइरहेकी थिइन् कि मानौ किम महिनौदेखि भोकी छन् कि जस्तो। अनि यो देखेर त नारी, युना र मिनरे अचम्म पर्छन्, तर एकछिनमा उनीहरू बुझ्छन् कि किमको फ्यामिली कन्डिसन त्यति राम्रो रहेनछ भनेर। अनि त्यहाँ टेबलमा पनि केटाहरूले युनाको निकै प्रशंसा गरिरहेका थिए, तर उनकै छेउमा बसेकी नारीलाई भने उनीहरू इग्नोर गर्छन्, जसले गर्दा नारी यहाँ आफूलाई निकै नराम्री मानेर आफ्नो अनुहार छोप्छिन्। अब कहानी वर्तमानमा आउँछ, जहाँ नारीकी साथी नारीलाई युनासँग आफ्नो फ्रेन्डसिप तोड्न भन्छन्, किनकि मिडल स्कुलमा युना र नारी बीच ठुलो झगडा भएको हुन्छ। तर झगडा किन भएको थियो त्यसको बारेमा चाहिँ हामीलाई पछि थाहा हुनेछ। अनि अर्को दिन स्कुलमा नारी देख्छिन् कि युनाले उनको लागि बर्थडे गिफ्ट राखिदिएको रहेछन् भनेर। तर त्यही समयमा नारी देख्छिन् कि कसैले स्कुलको पेजमा युनासँग उनको ग्रुप र नारी भएको फोटो पोस्ट गरिदिएका रहेछन् भनेर, जसमा सबैले नारीलाई अग्ली गर्ल भनिरहेका थिए। त्यसैले यहाँ नारी निकै दुखी हुन्छन्। अनि बाहिर नारी सुन्छिन् कि केही केटाहरू युनासँग नारीलाई दाँचेर उनको मजाक उडाइरहेका छन्, किनकि युना जस्तै राम्री केटीको साथमा नारी जस्तै अग्ली केटी हिँडेको सुहाउँथेन। आफ्नो बारेमा यस्तो सुनेर नारी दुखी हुन्छन्, तर त्यहाँ युना आएर ती केटाहरूलाई नारीसँग माफी माग्न लगाउँछिन् अनि नारीलाई तिनीहरूको कुरा नसुन्न भन्छन्। र यहाँ बल्ल नारी महसुस गर्छिन् कि युनाको मन निकै सफा रहेछ भनेर। अनि त्यसपछि युनाले आज नारीको बर्थडे आफ्ना साथीहरूसँग मिलेर सेलिब्रेट गर्छिन् र अब त ती चारजनाको छुट्टै एक च्याटिङ ग्रुप पनि बनिसकेको हुन्छ। अनि अर्को दिन मिनरे नारीको लागि एक गिफ्ट लिएर आउँछिन्, जसलाई देखेर त नारी फ्रिज नै हुन्छिन्, किनकि मिनरेको साथमा त्यहाँ जङ थियो, जो मारा ब्राउन सुगर ग्रुपको मेम्बर हुन्छ। अनि आफ्नो क्रस रहेको जङलाई देखेर त नारी यहाँ सास लिन पनि बिर्सिन्छिन्। तर यो सब देखिरहेको जुन भने यहाँ मनै मन रिसाइरहेको थियो, यानि कि नारीको डेस्कमेट जुन नारीलाई मनै मन लाइक गर्दो रहेछ। अनि क्लासमा युना पनि नारीलाई उनको बर्थडे गिफ्ट दिन्छिन्, जहाँ नाराकी क्लासमेट सारा युनासँग फ्रेन्डसिप गर्न चाहेकी हुन्छिन्, किनकि पहिलो पटक युनासँग साराको भेट मिडल स्कुलमा भएको थियो। त्यसैले साराको रिक्वेस्टमा नारी अब उनलाई युनासँग डिनरमा लान्छिन्, जहाँ युना सारालाई देखेर निकै रिसाउँछिन् अनि उनी उठेर त्यहाँबाट जान्छिन्। तर अब सारा पनि नारीसँग रिसाएर उनलाई क्लासमा बस्न दिन्नन्, किनकि नारीले सारा र युना बीच फ्रेन्डसिप गराउन सकेकी थिएनन्। अनि उनलाई लाचार देखेर जुन त्यहाँ उनलाई आफूसँग बस्न बोलाउँछ र बल्ल जुन र नारी बीच मित्रताको सुरुवात हुन्छ। अनि केही समयपछि नारी देख्छिन् कि क्लासमा युना साराले आफ्नो मिडल स्कुलमा नै प्लास्टिक सर्जरी गरेको कुरा बताएर सबैको सामु साराको बेइज्जत गरिरहेकी छन् भनेर। त्यसैले अब युनाको साथी बन्न चाहेकी सारा अब उनलाई घृणा गर्न थाल्छिन्। अनि त्यसपछि नारी युनालाई भेटेर thank you भन्छिन्, किनकि सारासँग त्यस्तो व्यवहार उनले नारीको लागि गरेकी थिइन्, किनकि अघि क्लासमा साराले नारीसँग गरेको त्यो व्यवहारको बारेमा युनाले थाहा पाइसकेकी थिइन्। अनि एकछिनमा नारी देख्छिन् कि साराको प्लास्टिक सर्जरीको कुरा थाहा पाएर यहाँ क्लासमेट उनको मजाक उडाइरहेका थिए। त्यसैले अब नारी ती केटीहरूलाई गाली गरेर भए पनि साराको सपोर्ट लिन्छिन्, जसले गर्दा उनीहरू अब राम्रो साथी बन्छन्। अब अर्को दिन नारी स्कुलको डान्स, एक्टिङ र अन्य क्लबमा जोइन हुनको लागि अडिसन दिन्छिन्, तर उनलाई छाडेर उनका अरू तीनजना साथी सबै सिलेक्ट हुन्छन्, जसले गर्दा नारी यहाँ दुखी थिइन्। त्यसैले अब जुन उनलाई आफ्नो क्लबमा सामेल गर्छ, जहाँ कपडा हातले बुन्ने गरिन्छ। तर क्लबमा एक केटा नारीतर्फ नजिकिएको भने जुनलाई कति पनि मन पर्दैन। अनि पहिलो पटक नारीलाई पनि कुनै केटाले भाउ दिएको भएर होला उनी पनि त्यस केटा पार्कबाट निकै प्रभावित भइसकेकी थिइन्। त्यसैले आज उनी पार्कसँग डेटमा आएकी हुन्छिन्, तर उसको कुरा सुनेपछि नारी बुझ्छिन् कि पार्क त उनको दुई चुल्टी बाट्ने साथी किमलाई पो मन पराउँदो रहेछ भनेर। त्यही भएर नारीको त यहाँ दिल नै टुट्छ। तर अब त उसले उनलाई निकै रिस उठाउँछ, किनकि पार्कले पनि यहाँ उनको रूपमा कमेन्ट गरेको हुन्छ। अनि अब त उनको रिसलाई देखेर पार्क त त्यहाँबाट भागिहाल्छ। तर अब सबै कुरा थाहा पाइसकेका नारीका ती तीनजना साथी त्यहाँ आई उनलाई सान्त्वना दिन्छन्, जहाँ युना नारीलाई सम्झाउँछिन् कि नारी जस्तै क्युट र प्रिटी गर्ल आफूहरूको ग्रुपमा कोही पनि छैनन् भनेर। तर अर्को दिन यो कुरा थाहा पाएर नारीलाई मन पराउने जुन यहाँ निकै खुसी हुन्छ र तब जुन उनको औँलामा क्यान्डीवाला रिङ लगाइदिएर आफूले उनलाई निकै लाइक गर्ने कुरा बताउँछ। उसको यस्तो कुरा सुनेर नारी यहाँ लजाउँछिन्, तर नारी उसलाई जवाफ भने दिन सक्दिनन्। अर्को दिन पुरा क्लासको सामु पार्क किमलाई प्रपोज गर्छ, तर किम उसको प्रस्तावलाई अपनाउँदिनन् र तब उनका क्लासमेट्स त्यहाँ कुरा गर्छन् कि किम त अर्काको बोयफ्रेन्ड छोड्न निकै ट्यालेन्ट छिन् भनेर। यो सुनेर किम यहाँ दुखी हुन्छन्, किनकि आज उनको अतीत फेरि उनको सामु आएको छ। खासमा आफ्नो मिडल स्कुलमा हुँदा किम निकै अग्ली देखिन्थिन् र तब उनकी मिडल स्कुलकी क्लासमेट सियोनले उनलाई आफ्नो फ्रेन्ड बनाएकी हुन्छन्, किनकि किम सियोन भन्दा नराम्री थिइन्। तर बित्दो समयसँगै किम राम्री हुँदै गएकी हुन्छन्, जसले गर्दा सियोन उनीसँग ईर्ष्या महसुस गर्न थालेकी थिइन्, किनकि सियोनको बोयफ्रेन्ड समेत किमतर्फ आकर्षित हुँदै थियो। तर एक रात सियोनको बोयफ्रेन्डले किमलाई प्रपोज गर्छ, जसलाई किमले अस्वीकार गरेकी हुन्छन्, किनकि ऊ उनको साथीको बोयफ्रेन्ड थियो। तर अर्को दिन सियोनको ब्रेकअप भएपछि सबैले किमलाई नै उनको ब्रेकअपको कारण मान्न थाल्छन्, जबकि किम निर्दोष थिइन्। अनि यहाँ सियोनले पनि सत्यलाई लुकाएकी हुन्छन्। अनि त्यस दिनदेखिबाट सबैले यही हल्ला फिजाएका हुन्छन् कि किमले अर्काको बोयफ्रेन्ड मात्रै खोज्न जानेकी छिन् भनेर। अनि यो वास्तविकता बुझेपछि किमका साथीहरूलाई निकै नरमाइलो महसुस हुन्छ। तर युना किमलाई बताउँछिन् कि अब उनले आफूलाई निर्दोष प्रमाणित गर्नुपर्छ भनेर। त्यसैले अर्को दिन किम यस विषयमा सियोनसँग कुरा गर्छिन्, किनकि वास्तविकता सियोन र किमलाई मात्रै थाहा छ। अनि यहाँ किमको साथ उनका साथीले पनि दिएपछि सियोनले यो स्वीकार्नै पर्छ कि किमले उनको बोयफ्रेन्ड कहिले खोसेकी थिएनन् भनेर। अनि त्यसपछि किम यहाँ उनीहरू सबैलाई thank you भन्छिन् र यहाँ उनी निकै खुसी छिन्। अनि आजकल मिरे आफ्नो युट्युब च्यानलबाट निकै फेमस हुँदै गइरहेकी थिइन्, जसले गर्दा स्कुलमा पनि उनको पपुल्यारिटी निकै बढ्दै जान्छ। अनि तब एक दिन मिरे आफ्नो बेस्ट फ्रेन्ड जङ, जो एक सेलिब्रेटी हुन्छ, उसँग एक कन्सर्टमा आएकी हुन्छन्। तर त्यहाँ केही केटाहरू मिरेसँग जबरजस्ती तस्बिर खिचाउने कोसिस गर्छन्, जहाँ जङ आएर उनलाई बचाउने कोसिस गर्छ। तर मिरे त उल्टै उसलाई त्यहाँबाट जोगाएर लान्छन्, किनकि त्यहाँ उसको झगडा हुनु भनेको उसको करियर पनि बर्बाद हुनु जस्तै थियो। तर जङको लागि त आफ्नो करियर भन्दा ठुलो मिरे थिइन्, जसलाई ऊ निकै मन पराउँछ। तर मिरे आफूलाई साथी मान्ने गर्छिन् भन्ने सोचेर होला उसले आफ्नो प्रेम उनको सामु कन्फेस गर्न नसकेको। तर मिरेको दुई क्लासमेट्स, जसले मिरेलाई निकै घृणा गर्छन्, उनीहरूले त्यहाँ मिरेको ती दुई केटासँग झगडा हुँदै गरेको तस्बिर खिचिसकेका थिए, जसलाई अब उनीहरू मिरे ग्याङ्स्टरसँग मिलेकी छन् भनी अनलाइन पोस्ट गरिदिन्छन्, ताकि उनका फ्यान सबैले उनलाई घृणा गरून् भनेर। यहाँ मिरेले बुझिसकेकी हुन्छन् यो काम कसले गरेको हो भनेर। तर ती दुई केटी यहाँ आफूले मिरेको विरुद्ध गरेको त्यस झुटो पोस्टलाई डिलिट गर्न मान्दैनन्। आफूलाई सबैले घृणा गर्न थालेको महसुस गरेर मिरे घरमा आएर निकै रुन्छिन् र तब जङले कल गरेपछि उनी बाहिर आउँछिन्, जहाँ जङ उनलाई बताउँछ कि आफ्नो एक इन्टरभ्यूमा उसले उनी निर्दोष भएको कुरा प्रुभ गरिदिनेछ भनेर। अनि तब त्यहाँ उनका साथीहरू पनि आएर उनको हौसला बढाउँछन्। अनि अर्को दिन मिरे महसुस गर्छिन् कि जङको कारण आज उनको लाइफमा सबै ठिक भयो भनेर। अनि उनी देख्छिन् कि अनलाइनमा पनि उनको फ्यान्सले उनको लागि राम्रो कमेन्ट गरेका छन् भनेर। त्यसैले मिरे अब आफ्नै तरिकाले जङप्रति आभार प्रकट गर्छिन् र यहाँ ती दुवैजना कन्फेस गर्छन् कि उनीहरू एकअर्कालाई कति माया गर्छन् भनेर। अनि उता जुन र नारी आज एक ठाउँमा भेट हुन्छन्, जहाँ जुनले विवाहको कुरा निकाल्दा त नारी लाजले भुतुक्कै हुन्छन्। अनि नारी पनि जुनलाई निकै माया गर्थिन्, त्यसैले आज बल्ल उनी उसको सामु आफ्नो प्रेम व्यक्त गर्छिन् र जुन पनि उनलाई बताउँछ कि अरूको लागि निकै सामान्य रहेकी नारी उसको लागि कति स्पेसल छिन् भनेर। अनि यहाँ ती दुई पहिलो पटक एकअर्कालाई चुम्बन गर्छन् र कहानीको पनि यही ह्याप्पी एन्डिङ हुन्छ।